शिक्षा समाजको ऐना हो। राज्यले शिक्षामा कति लगानी गरेको छ भन्ने कुराले त्यो राज्यको भविष्य निर्धारण हुन्छ भनिन्छ। अन्य क्षेत्रको लगानी आजका लागि हुन्छ भने शिक्षाको लगानी भोलिका लागि। देश निर्माणका लागि आजका हिस्सेदार र भविष्यका कर्णधार तयार पार्न शिक्षा क्षेत्रमा सबै तहका सरकार र सिङ्गो राज्यको ध्यान जान जरुरी छ। तर कतिपय स्थानमा राज्यको लगानी बालुवामा पानी हाले जस्तो भएको छ। भौतिक संरचनाको उचित व्यवस्थापन, दक्ष शिक्षक तथा व्यवस्थापन समिति, सिकाइ मैत्री वातावरण, जुझारू अभिभावक जस्ता विषय शिक्षा क्षेत्रको विकासका आधारभूत आवश्यकता हुन्। यिनै आवश्यकता र यथार्थताको महत्त्व बोध गर्दै नेपाल सरकार बागमती प्रदेश अन्तर्गत दक्षिणकाली नगरपालिकाले सामुदायिक र सरकारी शिक्षाको विकासमा गहिरो चासो दिएको छ। दक्षिणकाली नगरपालिका मात्र होइन, देशभर सामुदायिक शिक्षाप्रतिको मोह कमजोर हुँदै गएको छ। पछिल्लो 5 वर्षको आँकडा हेर्ने हो भने निजी शिक्षालयहरूमा 7%ले विद्यार्थीको चाप बढेको छ भने सामुदायिकमा सोही हिसाबले घटेको छ। सहरी क्षेत्रमा घट्दो क्रममा रहेको सामुदायिक विद्यालयप्रतिको मोह बिस्तारै ग्रामीण भेगमा पनि सर्दै गएको छ। यसलाई कसरी रोक्ने आज हरेक तहका सरकारको एउटा प्रमुख चासोको विषय हो यो। दक्षिणकाली नगरपालिकामा सामुदायिक तथा सरकारी धार्मिक विद्यालयहरूको अवस्था मिश्रित छ। केही राम्रा, केही मझौला र केही थप मेहनत गर्नुपर्ने खालका। समग्रमा पछिल्ला दिनहरूमा सामुदायिक विद्यालयहरूमा विद्यार्थीको संख्या घट्दो क्रममा रहेको छ। भौतिक पूर्वाधारका क्षेत्रमा भ्याएसम्म ध्यान पुर्याउँदा, गुणस्तरीय शिक्षकहरूको व्यवस्थापनमा उत्तिकै ध्यान दिँदा र शैक्षिक वातावरण बनाउन मेहनत गर्दा गर्दै पनि सामुदायिक र सरकारी विद्यालयहरूमा विद्यार्थीको संख्या घट्न पुगेको प्रति नगरपालिकालाई चिन्ता लागेको छ। त्यसैले यो नगरपालिकाले शिक्षाको क्षेत्रमा सुधार मात्र होइन, दक्षिणकाली नगरलाई शैक्षिक हब बनाउने सपना देखेको छ। नगरपालिका भित्रको समग्र विकासको संवाहक बनेका प्रमुख मोहन बस्नेत सामुदायिक तथा सरकारी विद्यालयहरूको अवस्था सुधार गर्दै विद्यार्थीको आकर्षण बढाउन थालिएको अभियानबारे प्रष्ट छन्।
सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा हामी नेपालीहरूको नयाँ वर्ष 2080 सालको पूर्व सन्ध्यामा शैक्षिक सत्र सुरु गरिरहँदाखेरि समग्र रूपमा हाम्रो दक्षिणकाली नगरपालिकाभित्र रहेका सबै विद्यालयहरूको गुणस्तर सुधार, शैक्षिक सुधार र जसरी पनि हामीले चाहिँ हाम्रो नगरपालिकालाई एउटा शिक्षाको हबको रूपमा विकास गर्नको लागि केही न केही सुधारका कार्यहरू हामीलाई गर्नुपर्ने जरुरी भएको छ। यही सन्दर्भमा म सम्पूर्णमा यो अनुरोध गर्न चाहन्छु कि दक्षिणकाली नगरपालिका पवित्र भूमि हुँदाहुँदै पनि शिक्षाको क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेर पनि संस्थागत रूपमा अहिले सरकारी विद्यालयहरूप्रति अलिकति वितृष्णा समाजमा भइरहेको सन्दर्भमा स्थानीय तहको सरकारको प्रमुख हैसियतले जबसम्म हामी सरकारी विद्यालयको शैक्षिक सुधार कार्यक्रमलाई व्यवस्थित गर्न सक्दैनौँ तबसम्म हाम्रो लगानी त्यो व्यर्थ खर्च भएको जस्तो परिस्थिति भइरहेको अवस्थामा अहिले यो शैक्षिक सत्रको सुरुवातकै चरणमा हामीले सबै विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा भर्ना गर्नको लागि चाहिँ सबै अभिभावकहरूलाई अनुरोध र आह्वान गर्नुपर्ने परिस्थिति छ। किनभने हरेक विद्यालयमा तालिम प्राप्त टिचरहरू हामीले व्यवस्थापन गरेको छौँ र विद्यालयको भौतिक संरचनाहरू राम्रोसँग निर्माण भइसकेको छ र तालिम प्राप्त दक्ष टिचरहरूले जुन एउटा पठन पाठन गरिराख्नु भएको छ र हामी अब ती विद्यालयहरूमा पठन पाठन गराउनको लागि विद्यार्थीहरूलाई भर्ना गरौँ र केही समस्या छ भनेदेखि त्यहाँको विद्यालय व्यवस्थापन समिति र विद्यालयका सर मिसहरूसँग राय सल्लाह र परामर्श लिउँ र हामीले सरकारी विद्यालयहरूमा पठन पाठन गर्नको लागि चाहिँ हामी त्यति धेरै विद्यालय कमजोर छ भन्ने हिसाबले नहेरौँ। अब बिस्तारै विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर सबै कुरा सुधार भइसकेको हुँदा सबै विद्यालय सरकारी विद्यालयहरूमा विद्यार्थीहरूको भर्ना गरौँ र अब सामुदायिक विद्यालयहरूमा पनि संस्थागत विद्यालयहरूमा पनि हामीले शिक्षाको गुणस्तरलाई मध्यनजर गरेर विद्यार्थीहरूको सुविधालाई हेरेर अहिलेको अवस्थामा भौतिक संरचनाहरू पनि अलिकति गतिलो निर्माण गरेर सबै विद्यालयहरू चाहिँ राम्रो गतिमा अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। तर यतिखेर अब सरकारी विद्यालयहरूको शैक्षिक सत्र सुरु हुन साथै विद्यालयमा भर्ना हुने विद्यार्थीहरूलाई यो वर्षदेखि पाठ्यपुस्तक पनि ढिला सुस्ती नभइकन विद्यालयले सबैलाई उपलब्ध गराउन सक्ने क्षमताको विकास भइसकेको छ र यो सबै सूचनाहरू अभिभावकज्यूहरूले बुझेर सरकारी विद्यालयहरू परिपक्व भइसक्नु भएको छ, सबै विद्यालयहरूलाई तालिम पनि भइसकेको छ र सबै कुरा भइसकेपछि अब गुणस्तर सुधारको कार्यक्रम पनि सबै विद्यालयले गरिसक्नु भएको छ देखि लिएर नगरपालिकाले पनि सबै विद्यालयलाई सक्षम बनाउनको लागि आवश्यक अनुसारको बेला बखतको तालिमदेखि लिएर सबै कुरा व्यवस्थित गरिसकेको हुँदा सबै अभिभावकज्यूहरूलाई समयमै भर्ना गरौँ, समयमै आफ्नो विद्यालयमा लगेर आफ्ना विद्यार्थीहरूलाई भर्ना गरौँ र समय समयमा आफ्ना विद्यार्थीहरूको पनि अभिभावकहरूले पनि अनुगमन गरेर राम्रोसँग पठन पाठन भएको छ कि छैन यो समेत समेटेर सरकारी विद्यालयहरूमा अहिले आएको सङ्कट भनेको विद्यालय छ, त्यहाँ सर मिसहरू हुनुहुन्छ र तालिम प्राप्त टिचर हुँदाहुँदै पनि सरकारी विद्यालयप्रतिको अलिक वितृष्णालाई अब हामी त्यसरी नजाउँ र सरकारी विद्यालयलाई नै सक्षम बनाऊँ भन्ने खालको भनाइ राख्नको लागि म आज यहाँ उभिएको छु र सबै नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म रहेका सरकारी विद्यालयहरूमा पठन पाठन गराउँ र सँगसँगै संस्थागत विद्यालयमा जाँदाखेरि पनि त्यहाँ पनि गुणस्तर र भौतिक संरचना व्यवस्थित गरेर चाहिँ जान सकियो भने शिक्षाको गुणस्तर सुधार हुन्छ भन्ने आशा र विश्वासका साथ यहाँहरूसँग यही अनुरोध गर्नको लागि म आएको छु। दक्षिणकाली नगरपालिकामा विद्यालयको भौतिक संरचना चाहिँ सबै विद्यालयमा आवश्यक अनुसारको निर्माण भइसकेको छ। कुनै पनि विद्यालयमा भौतिक पूर्वाधार कमजोर छ भन्ने खालको चाहिँ हाम्रो विद्यालयमा छैन, हाम्रो नगरपालिकामा छैन। तर अब संस्थागत विद्यालयमा पनि हाम्रै नगरवासीका छोराछोरीहरू पढ्ने भएको हुँदा संस्थागत विद्यालयमा भौतिक संरचना बनाउने काम चाहिँ नगरपालिकाबाट नहुने भएको हुँदा त्यो संस्थागत विद्यालय व्यवस्थापन समितिले नै त्यसलाई व्यवस्थित गर्नुपर्छ। किनभने हाम्रै नगरवासीका छोराछोरीहरू नै अध्ययन गर्ने त्यो पनि ठाउँ भएको कारणले सरकारी विद्यालयको भौतिक संरचना एकदम व्यवस्थित भइसकेको छ र अब संस्थागतको चाहिँ केही केही सुधारहरू उहाँहरूले गर्दै हुनुहुन्छ।
केही अपवादलाई छोड्ने हो भने दक्षिणकाली मात्र होइन, देशैभरिको सामुदायिक तथा सरकारी विद्यालयहरूको अवस्था खस्कँदो छ। अभिभावकहरू आफ्ना सन्तानलाई अङ्ग्रेजी माध्यमको लोभमा महँगो मूल्य तिरेर निजी शिक्षालयमा पढाउन लागिरहेका छन्। राज्यले देशको शिक्षा क्षेत्रमा लगानी त गरेको छ, तर व्यवस्थित र योजनाबद्ध नहुँदा प्रतिफल निकाल्न भने सकेको छैन। राज्यका उच्च ओहदामा बसेकाहरू सरकारी शिक्षाको सम्वर्धनको वकालत त गर्छन्, तर आफ्नो सन्तान भने निजी विद्यालयमा पढाउन अभिशप्त छन्। यस्तो अवस्था किन आएको हो? यसलाई सच्याउने कसरी? दक्षिणकाली नगरभित्रका केही प्रधान अध्यापक तथा शिक्षकहरूको अनुभव सुनौ।
सामुदायिक विद्यालयहरूको अवस्था निकै नाजुक र यो हुनुको पछाडि चाहिँ विगत धेरै वर्ष पहिलेदेखि, दशौँ वर्ष पहिलेदेखि चाहिँ सामुदायिक विद्यालयहरूमा शिक्षकहरूले गर्नुभएको चाहिँ पठन पाठनसँग सम्बन्धित कमजोरीका कुराहरू र विद्यालयले चाहेर पनि भने जस्तो विषयगत रूपमा शिक्षकहरू राख्न नसक्नु, अनि कक्षा कोठाहरूको व्यवस्थापन गर्न नसक्नु, सही सामग्रीहरूको व्यवस्थापन गर्न नसक्नु र शिक्षकहरूलाई चाहिँ चाहिए अनुसारको मोटिभेसनहरूको क्लासहरू चाहिँ गर्न नसक्नाले चाहिँ यो विद्यालय पछि परेको अवस्था मैले बुझेको छु। र यसको लागि चाहिँ अब हामीले अहिले वर्तमान अवस्थामा यसलाई सुधार्नको लागि चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ। कक्षागत रूपमा, विषयगत रूपमा भएका टिचरहरूको चाहिँ व्यवस्थापन गरिदिने र तिनीहरूमा भएका कमजोरीहरू चाहिँ शिक्षा शाखा मार्फत औँल्याउन लगाउने, र भएको कमी कमजोरी चाहिँ सुधार्नको चाहिँ अवसर दिनुभयो भने पक्कै पनि सामुदायिक विद्यालय चाहिँ सुध्रिन सक्छ र सुधार हुन सक्छ। म त 2066 सालदेखि यस विद्यालयको प्रभाव भएको भएर सञ्चालन हुँदै आइरहेको छु र विगतमा चाहिँ सानो बाल क्लासहरूमा 4 जना 5 जना बच्चाहरू हुन्थ्यो भने अहिले हामीसँग चाहिँ 40देखि अझ बढी, त्योभन्दा बढी सङ्ख्यामा चाहिँ विद्यार्थीहरू रहेको छ। र 10 कक्षाको बच्चा एसएलसी दिने बच्चाहरू चाहिँ यस वर्ष 34 जना छ र आगामी दिनमा अझै बढ्ने क्रममा अहिले आउने सालमा चाहिँ हाम्रो 52 जना 10 कक्षामा अहिले पढिरहेछन्। यो क्रममा बढ्दो क्रममा छ। कुनै साल चाहिँ अब बच्चाहरू यो टोटलमै पपुलेसन घटेको हुनाले अलिक कम भएको मात्र हो, होइन भनेदेखि विद्यार्थीहरू तुलनात्मक रूपमा चाहिँ बढ्ने क्रमहरू बढिरहेकै छ।
सामुदायिक स्कुलमा समस्या भनेको राज्यले लगानी गरे अनुसारको प्रतिफल प्राप्त नहुनुको कारण चाहिँ तपाईको हामी शिक्षकहरूले पनि त्यति राम्रोसँग चाहिँ प्राइभेटले जस्तो मेहनत गरेर चाहिँ पढाउन सकिरहेको अवस्था छ जस्तो मलाई लाग्दैन। किन भन्नु होला भने र यसमा शिक्षकको पनि दोष, अभिभावकको पनि दोष देखिन्छ। किन भन्नु होला भने अब अभिभावकहरूले पनि सामुदायिक स्कुलमा विद्यार्थीहरूलाई पठाउने र गृह कार्य गर्यो कि गरेन अनि स्कुल सधैँ जान्छ कि जाँदैन भन्ने विषयमा चासो नदिनुको कारण पनि विद्यालयमा, सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून हुँदै जानुको कारण एउटा यो पनि देखिन्छ। र अर्को एउटा सामुदायिक विद्यालयको समस्या भनेको के हो त भन्दाखेरि अधिकांश पैसा हुने अभिभावकहरूको विद्यार्थी बोर्डिङ स्कुलमा जाने र गरिब र न्यून आय स्तर भएका कृषकहरूको छोराछोरी मात्र सामुदायिक स्कुलमा अध्ययन अध्यापन गर्न आउने भएको हुनाले समुदायमा चाहिँ अलिकति सामुदायिक स्कुलमा विद्यार्थी सङ्ख्या न्यून भएकै हो। अब यसलाई सुधार्न सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि गर्नको लागि हामी शिक्षकहरू, राज्यले, स्थानीय नगरपालिकाले शिक्षामा धेरै लगानी गरेको अवस्था छ। त्यो लगानीको प्रतिफल पाउनको लागि शिक्षकहरू, स्थानीय अभिभावक, विद्यालय व्यवस्थापन समिति, स्थानीय जनप्रतिनिधिज्यूहरू को सक्रिय सहभागितामा मात्र कुनै पनि सामुदायिक विद्यालयको चाहिँ गुणस्तरमा वृद्धि हुने देखिन्छ। अहिले हाल मुख्य समस्या भनेको हाम्रो दक्षिणकाली नगरपालिकामा पनि सामुदायिक स्कुल विद्यालयहरूमा केही मात्रामा माध्यमिक विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या धेरै भएको छ र थोरै चाहिँ यो आधारभूत विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या न्यून हुनुको कारण पनि त्यही जस्तो लाग्छ मलाई, गरिबीकै कारणले। अब हामीले चाहिँ स्थानीय यो दक्षिणकाली नगरपालिकामा विद्यार्थीहरूलाई चाहिँ वृद्धि गर्नको यो सामुदायिक विद्यालयहरूको समस्या समाधानको निमित्त चाहिँ हामी शिक्षक, अभिभावक र स्थानीय जनप्रतिनिधिहरू र स्थानीय सरकार लाग्नुपर्ने अवस्था देखिन्छ। र अब हामी यो समस्यालाई समाधान गर्नको लागि नगरपालिका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसो भयो भने सामुदायिक विद्यालयको समस्याहरू चाहिँ समाधान हुने देखिन्छ। र मेरो विद्यालयको कुरा गर्नुपर्दा मेरो विद्यालयमा वडा नम्बर 9 दक्षिणकाली नगरपालिकामा पर्छ। त्यहाँ नर्सरीदेखि कक्षा 8 सम्म अध्ययन अध्यापन कार्य हुन्छ र त्यहाँ पढ्ने विद्यार्थी भनेको तपाईँको त्यहाँको स्थानीय पनि छन् र स्थानीयभन्दा बाहिर जस्तै कालीकोट अनि सल्यान अनि यो फर्पिङतिर कोठामा बस्ने अभिभावकका बालबालिकाहरू लगेर अध्ययन अध्यापन गराइरहेको अवस्था छ। र विद्यार्थी सङ्ख्या अब पहिला त निकै धेरै थिए, अहिले बोर्डिङ स्कुलहरूले गर्दा अनि तपाईँको त्यही वडामा चाहिँ एउटा बोर्डिङ स्कुलै भनौँ त्यो स्थापना भयो र त्यहाँ अब गरिब विद्यार्थीहरूलाई सम्पूर्ण बसबाट लग्ने अनि निःशुल्क सबै खाजा अनि ड्रेसहरूको तरिकाले गर्दाखेरि विद्यार्थी अलि न्यून भएको मेरो विद्यालयमा यो अवस्था हो। र त्यसलाई निराकरण गर्न र त्यो ईन्द्रायणी आधारभूतलाई चाहिँ विद्यार्थी वृद्धि गर्नको लागि मैले पनि आफ्नो सकेको विभिन्न व्यक्ति संस्थाहरूसँग समन्वय गरेर यो वर्ष पनि मैले लगभग 60 देखि 65 जना विद्यार्थीलाई विद्यालय पोसाक अनि जुत्ता अनि शैक्षिक सामग्रीहरू निःशुल्क रूपमा चाहिँ वितरण गरेको छु। अब भविष्यमा पनि यस्तो कार्य गर्दै जानेछु। 8बाट 9 जानेको सङ्ख्या अहिले विद्यालयमा 8मा 6 जना विद्यार्थी छन्। 7बाट पास भएर 8मा जाने। आधारभूतमा भर्ना भएको सङ्ख्या लगभग यो वर्ष 70 देखि 80 जना विद्यार्थी पुर्याउने लक्ष्य रहेको छ मेरो। अब समस्यालाई समाधान गर्नलाई राज्यले जति लगानी गरेको छ, त्यसको प्रतिफल पाउनको लागि हामी शिक्षकहरू लाग्नै पर्ने अवस्था देखिन्छ।
शिक्षकहरूसँग विद्यार्थीको आकर्षण सामुदायिक विद्यालयमा नहुनुको पीडा मात्रै छैन, बढाउन सकिने आत्मविश्वास र सोच पनि छ।
अहिलेको अवस्थामा, वर्तमान अवस्थामा हाम्रो सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घटिरहेको अवस्था छ। यो चाहिँ विगतको दिनहरूमा गर्न नसकेका कारणले गर्दाखेरि यस्तो अवस्था रहेको हो। भौतिक रूपमा सम्पूर्ण विद्यालयहरू सक्षम भएको छ, बिल्डिङहरू पर्याप्त रूपमा छन्, शिक्षकहरू क्वालिफाइड छन्, खेल मैदानहरू पर्याप्त छ। तर पनि यो पहिला केही वर्ष अगाडिको जुन अवस्था छ त्यो कारणले गर्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या घटिरहेको हो। अहिलेको अवस्थामा विद्यालयमा हामीले जुन गर्नुपर्ने कामहरू छ, जस्तै विद्यालयको हरियाली वातावरण, त्यस्तै गरी साना विद्यार्थीहरूको लागि ECD 1, 2, 3 सम्म हामीले ग्रेड गर्नुपर्ने कुराहरू, त्यस्तै गरी विद्यालयमा सानो बच्चाहरूको लागि यो क्यास, सरकारले चाहिँ क्यास सिस्टम ल्याएको छ, तर यसको पूर्ण रूपमा कार्यान्वयन भएको छैन। यो क्यास सिस्टमलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ। त्यसपछि माथिल्लो क्लासहरूमा चाहिँ हामीले कक्षा शिक्षकको व्यवस्था गर्ने, बाल क्लबको व्यवस्था गर्ने र त्यो बाल क्लबलाई अलिकति सक्रिय बनाउने र त्यो बाल क्लब सरसफाइको लागि छुट्टै, शैक्षिक गुणस्तरको लागि छुट्टै खालको एउटा बाल क्लब, हरियाली वातावरणको लागि एउटा छुट्टै बाल क्लब, त्यसरी बाल क्लब पनि दुई तिनवटा बाल क्लबहरू गठन गरेर बालबालिकालाई पनि विद्यालयको गुणस्तर वृद्धिको लागि चाहिँ सहभागी हुने गरी कार्यक्रमहरू ल्याउनुपर्छ। त्यस्तै गरी शिक्षक साथीहरूलाई पनि उहाँले गरिरहनु भएको कामको इभ्यालुएसन गर्न मिल्ने खालको चाहिँ एउटा चार्ट बनाएर उहाँहरूले होला राम्रोसँग पढाइरहनु भएको छ, होमवर्क चेक गरिरहनु भएको छ, तर कति गरिरहनु भएको छ भन्ने कुराहरू एउटा चार्टमा चाहिँ विद्यार्थीले होमवर्क गरेको गरेन, विद्यार्थीले चाहिँ हाजिरी कति छ भन्ने खालको एउटा चार्टको रूपमा चाहिँ बनाएर एउटा चाहिँ प्रत्येक शिक्षकलाई चाहिँ एक एकवटा फाइल व्यवस्थापन गरेको छौँ हामीले। प्रत्येक विद्यार्थीको के कस्तो अवस्था छ त्यसको चाहिँ रेकर्ड उहाँले राख्नुहुन्छ त्यसमा, र त्यसको चाहिँ हामीले विद्यालयमा मासिक रूपमा अन्तिम शुक्रबार चाहिँ सही शिक्षक बैठक बस्छौँ र त्यो शिक्षक बैठकमा त्यसको इभ्यालुएसन गर्छौँ, को विद्यार्थी कस्तो भएको छ, त्यो विद्यार्थीको इभ्यालुएसन गरेर विद्यार्थीको त्यो अवस्था हेरिकन त्यसलाई थप कक्षा सञ्चालन गर्नुपर्ने हो कि अथवा विद्यार्थीलाई ठिकै छ यत्तिकै भन्ने हो कि होइन, अथवा थप कक्षाहरू सञ्चालन गर्नुपर्ने हो कि शिक्षकले चाहिँ गर्नुपर्ने कामहरू सुधार गर्नुपर्ने हो कि, त्यो कुरामा चाहिँ हामीले मासिक रूपमा महिनाको एकपटक हामी चाहिँ बैठक बस्छौँ र बैठक बसेर त्यसो त्यो अनुसारको चाहिँ त्यसको फिडब्याकहरू लिएर त्यो अनुसार काम गर्दै जान्छौँ। त्यस्तो खालको कार्यक्रमहरू शिक्षकलाई दिनुपऱ्यो। त्यस्तै गरी चाहिँ प्रत्येक क्लासमा चाहिँ क्लास टिचरको नियुक्ति गर्नुपऱ्यो र क्लास टिचरले चाहिँ एउटा अभिभावकज्यूहरू आउँदाखेरि चाहिँ सिधै अरूसँग हेडमास्टरसँग अथवा चाहिँ एसिस्टेन्ट प्रिन्सिपलसँग सम्पर्क नगरिकन एउटा कक्षा शिक्षकसँग मात्रै डिल गर्दा नै सम्पूर्ण कुराहरू उहाँले जानकारी दिन सक्ने गरी क्लास टिचरको व्यवस्था गर्नुपऱ्यो। क्लास टिचरले चाहिँ सम्पूर्ण विद्यार्थीहरू आफ्नो क्लासको सम्पूर्ण विद्यार्थीहरूको अवस्था के कस्तो छ भन्ने कुरा उहाँले चाहिँ त्यो डाटा राख्नुपऱ्यो र त्यो उहाँले एनालाइसिस गरेर को विद्यार्थी कुन अवस्थामा छ, शैक्षिक कुन अवस्थामा छ, उहाँको व्यवहार के चेन्ज गर्नुपर्ने छ, शैक्षिक रूपमा के चेन्ज गर्नुपर्ने छ, परिवर्तन गर्नुपर्ने छ, उहाँले एनालाइसिस गरेर ती विद्यार्थीहरूको लागि चाहिँ थप कक्षाहरू सञ्चालन गर्ने, साँझ सञ्चालन गर्ने, बिहान सञ्चालन गर्ने, त्यस्तो खालको वातावरणहरू गर्नुपर्छ। यी कुराहरू सम्पूर्ण रूपमा चाहिँ हामीले गरिरहेका पनि छौँ। हाम्रो विद्यालयमा सुरु भइसकेको छ यो सबै कार्यक्रमहरू र यो चाहिँ कन्टिन्युसली गर्दै जाने हो भने यो अरू हामीले विद्यार्थीहरू चाहिँ कम भयो भन्नु पर्दैन, हाम्रो विद्यालय खोज्दै अभिभावकले विद्यार्थीहरू भर्ना गर्न आउने वातावरण बन्छ।
शिक्षकहरू सरकारी र सामुदायिक शिक्षाको अवस्था सुधार गर्न सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरूले गर्नुपर्ने कामको सूची अघि सार्दछन्।
भौतिक अवस्था सुधार केही अवस्था ठिक अवस्थामा छन् र खेलकुद मैदान र अन्य ल्याबहरू गर्नको लागि जमिन चाहिँ कम छ। दुई रोपनी चान्चुनमा यो विद्यालय हाताभित्र रहेको छ र पर्याप्त मात्रामा बच्चाहरूलाई हामीले खेलाउनको लागि अनि त्यस्तै गरी उनीहरूलाई अनेक क्रियाकलापहरू गर्नको लागि र अन्य अतिरिक्त क्रियाकलाप गर्नको लागि चाहिँ नि भौतिक समस्या अलिकति अभाव, ठाउँ चाहिँ अभाव रहेको छ। सर म्याम सबैले र विद्यालय व्यवस्थापन प्रहले गर्दाखेरि आधारभूत विद्यालयमा हामी यो दक्षिणकालीमा विद्यार्थीमा अलिकति अब्बल देखिएका छौँ। त्यसमा चाहिँ हामी पूर्ण रूपमा कदापि सन्तुष्टि छैनौँ। बोर्डिङ स्कुलहरू पनि प्रतिस्पर्धामा 3-4वटा रहेका छन्, मोन्टेसरी बेसका लगायत र सरकारी विद्यालय नै 2वटा 3वटा माविको बिचमा यो विद्यालय रहेको छ। एक त हामी यहाँ 10सम्म जान नसक्दाखेरि विद्यार्थी घटेका छन् भने अभिभावक र विद्यार्थी गुनासो छ, हामी 10सम्म पढ्न पाए हुन्थ्यो भन्नेमा छ। आन्तरिक र बाह्य भन्ने छ, निरन्तर मूल्याङ्कन प्रणाली लागू भइसकेको छ। त्यो लागू गर्नको लागि पनि हामीलाई धेरै शैक्षिक सामग्रीहरूको आवश्यकता हुन्छ र उनीहरूलाई त्यही अनुसारको अनुगमन, त्यही अनुसारको शिक्षकहरूको लगनशीलता, त्यही अनुसारको व्यवस्थापन समितिको अनुगमन र सम्बन्धित नगर शिक्षाको चाहिँ नि बेला बेलामा अझ बाक्लो उपस्थितिमा उहाँहरूले सल्लाह सुझाव र यहाँका कमी कमजोरी शिक्षण प्रक्रियादेखि लिएर हरेक कुराकोमा चाहिँ गऱ्यो भने चाहिँ आगामी दिनको लागि चाहिँ हुनसक्छ।
किन भएन त शिक्षा क्षेत्रमा सुधार? यस क्षेत्रका अभियन्ताहरू बताउँछन्, सरकारी विद्यालयको नतिजा निजी क्षेत्रको भन्दा कम गुणस्तरको हुँदै जानु मूलत सरकारी विद्यालयको आकर्षण खस्किँदै जानुको प्रमुख कारण हो। विज्ञहरू भन्छन्, सामुदायिक शिक्षामा सुधार ल्याउन सरकारले नीतिगत सुधार गर्दै शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने साथै शिक्षकको वृत्ति विकास सेवा सुविधामा पनि पुनर्विचार गर्नुपर्छ। परीक्षा प्रणालीलाई सुधार गर्नुपर्छ। विद्यार्थीको रुचि नै नभएको विषय अध्ययन गराई त्यसमा सुधार गर्न खोज्नुले पनि भविष्यमा राम्रो नतिजा दिँदैन। अभिभावकहरूले समय समयमा विद्यालय गएर आफ्ना बालबालिकाको अवस्थाबारे जानकारी लिने र विद्यालयलाई खबरदारी गरिरहनुपर्छ। किताबमा आधारित पुरानो शिक्षण शैलीलाई आधुनिक बनाउनुपर्छ। सूचना र प्रविधिको विकासले विश्वलाई साँघुरो बनाइदिएको छ। इन्टरनेटको पहुँच भएका नेपालका कुनै पनि भूगोलका विद्यार्थीले चाहेको खण्डमा अहिले पनि विश्वका ख्यातिप्राप्त विद्यालय र शिक्षकहरूबाट समान गुणस्तरको अनलाइन कक्षा लिन सक्छन्। कोभिड महामारीले नेपाली विद्यालय र विद्यार्थीहरूलाई भर्चुअल माध्यमबाट शिक्षा लिन तथा दिन पनि केही हदसम्म अभ्यस्त पारेको छ। विश्वमा अभ्यास भइरहेको सिकाइको आधुनिक मोडल अपनाउन, उन्नत भौतिक पूर्वाधार बनाउन र विद्यार्थीहरूलाई डिजिटल माध्यमबाट सिकाइ गराउन थोरै पहल गर्ने हो भने पनि नेपालका सामुदायिक तथा सरकारी विद्यालयहरूको भविष्य निकट भविष्यमा नै सुन्दर पक्का छ।